Bye bye. राति सुते।
कस्तो मेहनत गर्नुभएको।
अब बल्ल भन्ने।
Thank you. यहाँ आउनुहोस् हजुर पनि। जनवरी सन हो नि। धेरै धेरै नलेख्नु होला।
ल ल, म धेरै लेखेँ।
हेलो बु।
Okay.
छोरी, म एकचोटि सेल्फी हेरौँ।
Where my city?
Hi everyone, good morning, Sewa, namaste. This is Sewa Thunglai and welcome back to my channel again. अनि आज चाहिँ शनिबार हो। अनि त्यसपछि मेरो छोरीको छुट्टी, छोरीले त्यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। ममा किचनदेखि भिडियो स्टार्ट गरेँ। भर्खर छाक गरेपछि कपाल मजाले सुकिरहेको छैन। अनि छोरी भएपछि त फ्लावर्सहरू लाउनु पाइन्छ नि छोरीको। छोरीले एउटा लाउनु भएको छ, ममाले त हेर्नु त छोरी, यो छोरीको त्यता ममाको यता नि। आज के पाइस, यस सेम सेम। अनि हामी ममा छोरी आरामै छौँ। I hope हजुरहरूको सन्चै हुनुहुन्छ। मेरो छोरी चाहिँ आलुको तरकारी पकाउँदै हुनुहुन्छ, आलु भुजुरी। यस, अब के लाउनु पर्छ भनिदिन्छु। अब एकछिन पाकेपछि हामीले नुन अनि बेसार लाउनु पर्छ। ल, छ्यामाले फेरि घिउ ल्याइदिनु भएको छ। छोरीले चाहिँ छ्यामालाई के भन्नुहुने रे छोरी?
Thank you, Sarah.
Thank you छ्यामा अरे, घिउ ल्याइदिनु भएको छ्यामालाई thank you अरे। लु लाउनुहोस् भयो, कति खानुहुन्छ ल। छोरीको फेभरेट घिउ छ्यामाले बेच्नु भएको, धेरै पनि खानुहुन्न है दाजु। ल भयो, क्या चाहिँ खाने? ल बन्द गर्नुहोस्। Thank you छ्यामा। ममाको तर्फदेखि यसो यसो यस्तो गर्नुपर्छ, कस्नुपर्छ यसो। हो, आज म चिकनको अचार बनाउने भनेको, अनि बाबु ढिलो पो भइसक्यो भनेर फोन गरेको। पसलको दाइले एकदम मजाको हुनुहुन्छ, अनि भने जस्तो मासु पनि दिनुहुन्छ, बन्द गर्नु भएको छैन रहेछ। अनि काटेर राखिदिन्छु भन्नुभएको छ। अनि ल हामी छिटो छिटो खाना खाने छोरी र म, अनि चिकन लिन जाने। आज म चिकनको अचार बनाउँछु। तर चिकन अस्ति पनि बनाएको थोरै बाबा र मैले, बाबाले पठाइदिएको थिएँ। अनि चिकन चाहिँ खाइसक्यो, त्यही अचार छ। चिकन तार्ने हो, त्यही मिक्स गर्ने हो, खाने हो। सजिलो तरिका, इजी तरिका। अब छिटो छिटो खाना खाने हो। छोरीले चाहिँ खाइसक्नु लागिसक्नु भएछ। ल अब छोरी र म चाहिँ चिकन लिन हिँड्न लाग्यौँ। घरदेखि हिँड्यौँ भन्दा भयो हिँड्यौँ। गर्मी गर्मी छ त छोरी, where's my mask? ल अब छोरी र म चाहिँ हिँड्यौँ चिकन लिन। दाइले रेडी गरिदिनु भएको छ होला। लाइट अफ गरौँ अब जाउँ। Let's go छोरी। हेलो बु,
Okay.
Let's go. ल आउनु। छोरीले फाइनली ब्याग बोकी, पापाले ल्याइदिनु भएको पोहोर पोहोरको। आज चाहिँ उसलाई बोक्नु मन लाग्यो, तर ब्याग ल आउनुहोस्। कसरी छ छोरी, म एकचोटि सेल्फी हेरौँ।
Where my city?
City होइन, हामी त वक गरेर जानु उति नजिकै हो नि त नि, होइन र? हेरौँ ल। अब छोरीमा हिँड्यो। हाम्रो फ्लावर्स यो लाउनु मन लाग्यो छोरीलाई, ब्याग बोक्नु मन लाग्यो, हँसाउनु पो हुन्छ छोरीले पुरै। Let's go. City हो नि, सिटी भन्नु सिटी होइन, हामी वक गरेर जानु। Let's go, पछाडि let's go. उति हो नि त नजिकै हाम्रो त। छोरीलाई कहाँदेखि आज ब्याग बोक्नु मन लागिरहेछ है। धेरै ढिलो भयो कि दाइ?
छैन।
होइन, अरू पनि तपाईँको प्याकिङै प्याकिङ रहेछ। तपाईँको भिडियो खिचौँ, भिडियो खिचौँ।
हजुर, यो तपाईँको लागि है।
मासु
खै खिच्नु कि नखिच्नु?
हाम्रो दाइ चाहिँ साह्रै मजाको हुनुहुन्छ। अनि अब अर्डर दियो भने यसरी टक्क राखिदिनुहुन्छ, हाइजिन पनि हुनुहुन्छ। लु देब्रे हात भयो ल।
म पनि यहाँदेखि पाल्नु।
हुन्छ, हस्, thank you,
हजुर
thank you दाइ।
ल हस् त भाइ।
हस् त भाइ, let's go छोरी, कम नानु। ल हजुरलाई मैले स्क्वायर बेड तल खिच्दै राखेको छु ल छोरू। हस्, हामी मासु लिएर आइपुग्यौँ।
डाङ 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 डाङ। सोठायो। हजुर चाहिँ किन टायो नि? अहिले चाहिँ चिकन लिएर आइसक्यो। छोरी उता एकछिन उसलाई स्क्रिन टाइम दिएँ, ट्याब हेर्दैछु। अब म चाहिँ चिकनको अचार बनाउन लाग्छु। कपडा पनि चेन्ज गरिसक्यो। अघि एकछिन बाहिर देखेको थियो मैले, के भन्ने त्यो हुडी ज्याकेट, अस्ति कोटलाई ज्याकेट भनिरहेको रहेछु, मिलाएर बुझ्नु होला। कोटलाई ज्याकेट पनि हुनसक्छ, हुडीलाई कोट पनि हुन सक्ने रहेछ। अनि त्यसैले अब म चिकन बनाउँछु। हजुरलाई पनि देखाउँ त, मैले जस्ट तेलमा फ्राई मात्रै त गर्ने हो। अनि यो चाहिँ सोबुलेको नक्कल, अघि कपाल धोएर उ भएको थियो र अगाडि पहुँचिसकेको थियो। अब यता लैजाउँ हेयरबिनले, छोरीको हेयरबिन सोबुले काम दिन्छ सबै कुरा। अब चाहिँ हामी चिकन पकाउनुतिर लाग्यौँ। हस्, यता मेरो शुद्ध तोरीको तेल तात्न तात्न लागिसक्यो। अब चिकन लाउने पटटो गर्छ ल, डर लाग्यो। दाइले कस्तो राम्रो गरिदिनु भएको छ, thank you दाइ। उता मासु पकाउँदै यता छोरीलाई फ्रुट्स पनि रेडी गर्दैछु। मान्छे चाहिँ सानी छिन् तर फ्रुट्स त धेरै खान्छन्। त्यहाँ छ अचम्मको कुरो। छोरी ल आउनुहोस् ल छोरी, हजुरको प्लेट ल्याइसोस्। कस्तो लुगा त दरी भएछ धेरै। ह्याप्पी? कति धेरै फ्रुट्स खाने कसरी हो अहिले त?
कसरी हो?
आफै प्लेटिङ गर्नुहोस् ल। हजुर आफै प्लेटिङ गरिसोस्।
Finish.
यस, ममाले खानु पर्दैन, सेयर is care होइन।
Finish.
ल ग्रेप्स लाउनुहोस्,
Oh, this.
Banana,
Oh, bye bye.
Apple, केही छैन। बनाना नउकाउनु। बोक्न सक्नुहुन्छ यति धेरै फ्रुट्स। ल एन्जोय। एकचोटि खानुहोस् त कस्तो छ। अनि के thank you भन्नु पर्दैन?
Can you?
छुनुहोस् अलिक फेरि हेर्नु त, यति धेरै फ्रुट्स खाने बेबीको पछि ठुलो भएर हेर्नुहोस् है, हजुरले यति धेरै फ्रुट्स खाँदैन कि यति सानो हुँदाखेरि। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, मान्छेहरूले यति धेरै खानुहुन्छ। पछि ठुलो भएर यो भिडियो हेर्नु होला। हस्, आज स्याटरडे इन्जोय। मेरो छोरी मान्छे चाहिँ सानी तर खाने चाहिँ अलिक धेरै खान्छ उसको एजभन्दा। पछि यो भिडियो देखाइदिन्छु नि खाएको। अनि म सानो हुँदा यति धेरै खाइन्थ्यो भनेर यदि युट्युब रहेछ भने चाहिँ त्यो मेमोरी होस् भनेर भिडियो युट्युब भिडियो बनाएको। मोबाइलमा राख्यो मेमोरी फुल हुने, कहिले बिग्रिने, अनि त्यो भएपछि चाहिँ युट्युबमा राखेपछि ढुक्क भनेर भनेको। हेरौँ युट्युब कहिलेसम्म चल्छ, पछिसम्म चलेछ भने चाहिँ खुवाएँ धेरै धेरै। तर ममापट्टि गइयो होला, ममा पनि धेरै खान्छु। त्यसैले मेरो यता पाक्दैछ चिकन, यता पाक्दैछ चिकन, चिकन फ्राई हुँदैछ। ल अब चाहिँ मसला लाउने बेला ल, अस्तिको मसला लगाइयो। अब यति यस्तो भयो त गजबले। अब एकचोटि टेस्ट गर्ने हो कस्तो भयो, टेस्ट गरिरहेको छ या टेस्ट अच्छा है। आफैले बनाएको चिकनको अचार ट्राई गर्न गइरहेछु भन्नुला। खै हो, गजब छ, मिठो। प्रिन्सेस आउनुहोस् यहाँ, एकदम खाइसक्नु भयो? अझ खाने? एप्पल चाहिँ खाइसक्नु भएन छ। गजब मिठो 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 मिठो, आफैले बनायो, आफैले मिठो मिठो भन्यो, खायो। यस्तै छ पारा। आजको शनिबार पनि फ्रुटफुल भयो, अचार बनाइयो। अचार यसले त अब अनि गजब काम गर्छ नि त हौ। अनि टक्क अनि दाल सब्जी गरेर अनि प्लेटमा टक्क अलिकति राख्दा मात्रै अनि प्लेट, अनि अरू खाना त हाँसिहाल्छ, आफै हँसिलो भइहाल्छ, अरू खाना पनि हाँसिहाल्छ। टक्क प्लेटमा अब अचार बस्यो है भनेपछि खाने मान्छे त झन्। अनि यस्तो चिजहरू चाहिँ सिसाको यस्तो बयममा राख्दाखेरि चाहिँ के भन्छ बहिनी, सिसाको बोतलमा सिसाको यस्तोमा राख्दाखेरि चाहिँ राम्रो भनेको सुनेर म चाहिँ आजकल चाहिँ यसो सिसा युज गर्छु। ठुलो काम पो गरियो है। बाबाले फेरि मलाई प्लान्ट ल्याइदिनु भएको छ, यो कस्तो राम्रो हरि। फेरि अर्को अरू पनि उता छ, तिनीहरूलाई बिस्तारै फेरि राम्रो गरेर लाउँछु अनि म हजुरहरूलाई देखाउँछु। Thank you Babaji. Wow, म नि कस्तो शान्त हरियाली हुन्छ नि त्यस्तो देखेपछि। छोरीको एक्जाम चलिरहेछ, त्यसैले छोरीले चाहिँ के गर्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। यस
January February March April March April May May June June July July August August Sept.
माया भनेको छोरीले मलाई ओ दिदी लगाइदिनु भएको अरे हौ। Thank you very much. अब के हुन्छ?
खै पेन? Thank you. ए नहेर्नु न,
ए मलाई
नहेर्नु है तपाईँ।
म चाहिँ के गर्नु नि, हस् म हेर्दिनँ। कस्तो बोरिङ भयो है, एकछिन सुतेको दिन्छु।
निमोमा
हजुर
हामीले नि कति बोरिङ भयो
हजुर, कस्तो बोरिङ भयो।
सुते अरे।
अनि रेस्ट पनि गर्नु पऱ्यो नि त फेरि, पऱ्यो होइन है।
अब त्यो भूत हो त
हजुर किन सुत्न नमान्नु भएको?
खै
भोलि हजुरको कुन सब्जेक्टको एक्जाम छ? के गर्नुभएको हजुरले?
के गर्नु बनाएको छ? What am I doing?
You are drawing picture. धेरै नलेख्नु होला,
हजुर
धेरै धेरै नलेख्नु होला,
ल ल म धेरै लेखेँ।
भरे धुन साह्रो पर्छ नि त हजुर। कुरा बुझ्नु परेन हजुरले। अलि छिटो छिटो गरेपछि आम टार्यो। म हेर्न सक्छु अब?
हेर्नु नि
भयो खोइ म
वाक मामा
खोइ हेर्नु त छोरीले के के बनाइदिनु भयो, पढ्नुहोस् त यो। को हुइसी शोभा। अनि के हो?
शोभा नमुमा बाबा।
ला अनि नाम पनि लेख्नुभएछ त, बाफ्रे बा।
यो फ्लावर हो, स्टार।
हजुर। ए स्टार फ्लावर, स्टार पनि लेख्नु भएको रहेछ। खोइ शोभाको स्पेलिङ भन्नुहोस् त।
SHOBHA Shobha.
Thank you very much. अरू के के?
Thank you very much. Triangle biscuit.
Triangle पुस्कन्थ्यो,
घाम।
घाम यो।
January.
अनि यता अब हजुरलाई म के बनाइदिउँ?
And FLOWL flower.
खोइ Where ball F L
L O ER flower.
O Flower भयो।
अब तपाईँको
अब म हेर्दैछु। ओके
ट्रायङ्गल बनाउने हो, फ्लावर पनि बनाउने।
ल अब के बनाइदिउँ भन्नुहोस्?
टू.
एन्ड।
यस.
ओहो लु ल्याउनुहोस् एन्ड। ओके खुट्टा अगाडि कि पछाडि हुन्छ? अगाडि हो, अगाडि हो खुट्टा।
इन्डी जता मनाउँछ त्यो हिँड्छ नि त।
ल अब एन्ड, एन्डको स्पेलिङ भन्नुहोस्।
एन्ड
ए
एन ममा एन अलि नि।
हजुर हजुर म त्यहाँ अट्छु है ल। ओके छोरी
GANUAR म भन्न म हो नि।
हो नि। ल सनको स्पेलिङ भन्नुहोस्।
SUN सन।
आँखै अप्ठ्यारो भयो। ल अब के बनाउनु पऱ्यो मैले?
जेरोको त
जनवरी, मेरो छोरीको ल जनवरी सन हो नि। बालापन चाहिँ ल इन्जोय। म ट्राई गर्छु मेरो छोरीलाई मेमोरेबल होस्, मेरो छोरीको बालापन होस् भनेर।
मैले डट गरेको।
ल कस्तो राम्रो ल, thank you. ल कहाँ आउँछ घुमेर यो बालापनको उमेर।
ल तपाईँले डट गरेको, म पनि dot.
ल dot dot dot. What are vowels?
A E I O U R B S U N D A Y Sunday M O N D A Y Monday T U E S T Y Tuesday W E D N S T Y Wednesday T H U R S T Y Thursday F R I D A Y Friday S A T U R D A Y Saturday.
The week please. Yes please. ल 12th month of the year please.
J A N U A R Y January F E B R U A R Y February M A R C H March. Kosa Saun Banawan Kati Mungsi Pus Mak Fagu Chait E Y D O N E X.
ल छोरी र म चाहिँ अब लाग्यौँ साइक्लिङ गर्नु। ल म ल्याउँछु अझै निस्कियोस् अगाडि।
कुता जान मन लाग्छ मलाई?
चढिसक्यो। हामी तल जानुपर्छ अब, तल।
कुता
Come slowly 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 slowly.
डलिन खै
छोरी एकछिन त्यो प्लिज, एउटा फोटो खिच्छु प्लिज। एकछिन एकछिन विशेष यहीँ प्लिज। यहाँ मलाई हजुरको एउटा फोटो। ल छोरीलाई ममाले नेचुरल फ्लावर। ल छोरी र म चाहिँ अब साइक्लिङ गर्न हिँड्यो। ल यसलाई बिस्तारै यहीँ थाहा हुँदैन है, तपाईँलाई थाहा हुँदैन भनेर सिकाउँदैछु। पोम सकिसकेछ। मैले यस्तो गर्नु पर्यो अरे। अहिले म त ए रातो टी सर्ट भाइ लाउने अल्छी गरे जस्तो लाग्यो। रहेछ र पनि छैन भन्दै थियो, तर म कहाँ छोड्नेवाला छ र भाइ। अल्छी नगर्नु न, अल्छी गर्ने काम छैन ल, बिस्तारै भइसक्यो हुँदैछ। ओहो सबै काम भयो त। ल thank you भाइ। ए लडिन्छ र त बिस्तारै आँखा हेर्ने। ल भाइहरूले त एकदमै हेल्प गर्नुभयो, पोम पनि लगाइदिनु भयो। फेरि छोरीको त अगाडि पछाडि दुई खालको लाउनु रहेछ पोम। बलमा पनि पो छिटक सिधेको थियो, लगाइदिनु भयो त। बाटो एकदमै बना साह्रै धुलो भएको छ, तिर्नु भएको छैन।
कति छिटो हुँदा
ए अब बस्ने सर बिस्तारै कुदाउने, बेसी छिटो फास्ट होइन राजा, लडिन्छ नि फेरि।
मलाई थाहा छैन नि त।
अनि म भनिहाल्छु नि हजुरलाई, म भनिहाल्छु नि हजुरलाई, हजुरलाई थाहा नभएर के भयो, ममा भनिहाल्छु नि।
ए, Thank you. उता स्कुलको बाटो।
ए
मम्मा, हामी यहाँ
हजुर, You need help? Yes, slowly, slowly, एकछिन टर्न गर्नु slowly. Yes, let's go. ल हामी चाहिँ साइकलमा पोम लाएर आयौँ। साइकलमा पोम, बलमा त नोटिसै गरेको थिएन भाइहरूले, बलमा पनि पोम लगाइदिनु भयो। मजाको भाइहरू हुनुहुँदो रहेछ। ए चराहरू पनि गरेको थियो, कराउँदै छैन। टेडेन डेन टेडेन टेडेन टेडेन। फर्सी उम्रियो मुमा हजुर, मामुले बिउ ल्याइदिनु भएको, अस्ति पठाइदिनु भएको, कान्छी दाइ ल्याइदिनु भएको फर्सी उम्रियो है। फर्सी यहाँ लहरा लाएर खाइन्छ है फल्यो भने त, फलेन भने चाहिँ यति बोट उम्रिएको देखियो, खुसी भयो होला, एटलिस्ट बोट त उम्रियो भनेर। Thank you मुमा हजुर, मामुले बिउ पठाइदिनु भएको उम्रियो है। छोरी र म चाहिँ पानी लाउने, जति धेरै जति जे जे मनपर्छ त्यति ल।
कति लगाइदिनु?
यस सर र र र र र यस सुरु लगाइदिनुहोस् न, झ्याप्पै लगाइदिनुहोस् सबै। लो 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 खोइ अलि त रो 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 रो। हजुर कता वाइट देखियो?
म छोरी अरे। ए,
म बेबी हजुर, मम्मा मम्मा I'm hungry.
Okay.
Baby त आएको छेउमा खासमा जानै हुँदैन, यहाँ मम्मा छेउमा मात्रै हो। अलिक तल यसरी गर्नुपर्छ अनि मात्रै
मैले फेरि पढ्छौ।
ए
म सानो छु नि त।
हजुर हजुर सरकार, एउटा चाहिँ खानु पाइयो कि एउटा मात्रै खानु पाइयो है, धेरै खानु हुँदैन। ढाक्न पाइँदैन नि, म भिडियोमा हेर्छु नि फेरि धेरै खानुभयो भने थाहा छ नि मलाई फेरि।
मम्मा, मैले दुईटा खाएको छैन।
ल कति एउटा मात्रै खानु भएको छ? धेरै।
ओइ, खोल्लो खोल्लो, अब खोल्लो मम्मा, खोल्लो।
हजुर ल खानु न। चट्टैको चिकन लाउँदा त अनि अरू खाना सब्जी त हाँसै गर्ने, यति नै खाउँ, आज धेरै खाइसकिएको छ।
The mother food, oh, the mother food, oh, I,
हजुरको एक ल। We are going to have dinner. It's dinner time. ल हाम्रो चाहिँ बेलुकाको खाना खाने समय भयो, हामी चाहिँ खाना खान थाल्यौँ है त। त्यसैले छुरी साग खानु भएको छ, मम्मा साग लगाइदिन्छु। यस गुड गर्ल, साग खाएपछि मात्रै स्ट्रङ भइन्छ है।
How?
कति छ लु है? ए यहाँ धनियाँ लाउनु बिर्सेछु, यस्तो म अलिकति हरियो देख्नुपर्छ नि मेरो लागि त, जहिले दालमा पनि अलिकति अनि मात्रै जेमा पनि अलिकति हरियो चाहिँ देख्नु पऱ्यो, हरियाली चाहिँ हुनु पऱ्यो खानामा। ओके ल ल है त, खायौँ फर्स्ट बाइट।
म ठुलो।
Thank you. जसले यो मुखसम्म ल्याउनलाई भूमिका खेल्नु भएको छ सबै सबैलाई धेरै धेरै धन्यवाद। हजुरलाई दाल कतिखेर दिनु है, म त दाल खान डिस्टर्ब भइँदैन।
सा सा।
Good girl. ममाको दालमा पनि हजुरलाई दिन्छु ल, अनि स्ट्रङ बनाउँछ। ओके हजुर चिकन नखाने? छोरी चाहिँ मेरो साथी मलाई गफ लगाइदिँदै हुनुहुन्छ।
ममा, अनि के वाटरमेलन कस्तो अब क्लिन भयो।
हजुर ल
कति छ नि?
ओइलमा के पकाउने हामी?
प्लाउन।
यस, प्रन मिठो लाग्छ, धेरै प्रन खानु त राम्रो होइन।
मैले लागे।
ल thank you. ओइलमा फ्राई गरेको चिजहरू धेरै खानु हुँदैन नि, अनहेल्दी त कहिले कहिले। अनि आज हजुरलाई हजुर
ममा, मैले कि सन्डेमा त खाएको छैन, Monday, Tuesday, Wednesday, Thursday, Friday त नि खाएको छैन, स्याटरडे मात्रै खाएँ।
ए
छामा सुत्दैछ होला।
ल अनि फर्स्टमा गएर के गर्नुभयो? छ्यामालाई जहिले नमस्कार गर्नुपर्छ है, ग्रिटिङ गर्नुपर्छ है सबैलाई। अनि छ्यामा के गरेर सिक्दै हुनुहुन्छ?
पूजाको लागि।
ए पूजा गर्दै हुनुहुन्छ।
अब म आएँ।
ओके
म के सरप्राइज दिएको छु तपाईँलाई?
हजुर Okay thank you.
watermelon. म बाटोमा हेर्दै लागेको छु।
ओके बिस्तारै हिँड्नुहोस् है, केयरफुल, गाडीहरू जहिले आफ्नो साइडमा हिँड्नुपर्छ। ओके हामी वक कुन साइडमा गर्नुपर्छ?
ओके।
अलवेज लेफ्ट साइडमा। ओके देब्रे।
म यता स्कुलको छेउमा गएको, मेरो स्कुल।
ल जहिले हामी गर्नु पर्यो देब्रे साइडमा।
अब म स्कुल आएँ। अब मैले तपाईँको स्कुलमा आएँ। के बोलेको छु?
हजुर ममा
एबिसिडी पढेको छु नि, क ख ग घ, अनि 1 2, अनि 2 1 2 2, अनि 3 टेबलको, अनि 4को टेबल, 5को टेबल, 6को टेबल, अनि के भने ल 8को नि लेख्न बाँकी छ।
हजुर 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 हजुर। ए ल बिस्तारै लेख्नुहोस् है।
मैले गरिसकेँ होमवर्क।
Good job.
हेरेको।
के युट्युबमा छैन त नि म त। म पनि हेर्छु शोभा गुरुङ राईको। अनि छैन त शोभा गुरुङ राई, त्यस्तो फनी भिडियो छैन त शोभा गुरुङ राईको त।
सबैलाई यस्तो हुन्छ नि त मेरो
ओके
छैन नि त।
हजुर
अब मैले लागिसकेँ ट्याप।
okay good job.
अब के गर्नु? फेरि पनि पढेँ।
Okay
मैले गरिसकेँ।
good job.
फेरि पनि लेखिसकेँ।
कति ज्ञानी हौ हजुर त, हजुर धेरै ज्ञानी बा।
A for apple, A for ant, B for ball, B for butterfly, C for cat, C for cow, D for dog, D for donkey,
Yes yes, excellent.
E for elephant, E for egg,
Yeah.
fish for
F for F for fish.
A, F for fish, F for fox,
Yes.
G for gun, G for goat,
Yes, please.
H, H for hen, H for horse,
Yes. Yes, please.
I for ice cream, I for iron,
Yes, Yes, Y for yo-yo.
Yo yo.
Yes, Z for
Zebra.
you.
Welcome.
Thank you so much हजुरले भनिदिनु भयो। ल अब हामी उतापट्टि जाऊँ। हस्,
कपाल खोलिदिउँ। Bye bye bye
let's go. अब किचनदेखि बाई, हामी उता भेटौँ सिटिङ रुममा।
bye bye.
कस्तो मेहनत गर्नुभएको हेर्नु त, यो स्टोन खोइ कस्तो ब्लर स्टोन, त्यसपछि बोडी अनि फ्लावर्स। कस्तो मेहनत गर्नुभएको हजुर। एहे कस्तो राम्रो हजुर त। You are so creative person, okay? सबैले बनाउन सक्छ।
Mummy यहाँ बस्नु न।
हस्
भयो। एउटालाई के गर्ने भनेर
हजुर,
कपाल बाँध्ने,
हामी खाना खाइसक्यौँ, धन्दा गरिसक्यौँ। अब छोरीले मलाई कपाल बाँधिदिनुहुन्छ अरे।
कपाल बाँधिदिनु बाँध्नु
कसले अरे?
सँगसँगै हो।
हस्, thank you. Okay
माथि बाँध्न हुन्छ, तल पनि बाँध्न हुन्छ। त्यो मस्त गर्ने।
ओके छोरी, ल
कति राम्रो।
Thank you. हजुर
तपाईँ बेबी जस्तै हुनुभयो।
सबै कुरा थाहा छ हजुरले मलाई बेबी बनाउनु भएको हो। ओके छोरी, यहाँ भन्नु।
अब
हस्, अर्को लबर लिएर आइसोस् न, लबर यहाँ सक्यो त
यता हो।
यहाँ। ओके बानु,
बाँध्नु।
हजुर त घरिघरि एङ्ग्री हुनुहुन्छ, एङ्ग्री नहुनुहोस्। Angry is very bad for your body, brain. ल
Looks like princess.
Thank you. भयो,
ओ तिनवटा कति राम्री। फोटा कति नराम्री बाजा। फोटा त तिनवटा बनाउने होइन। वान वान वान। यो अलि माथि भएको छैन।
Thank you. भयो भयो,
Welcome. भयो। अब लिप बाम बाँध्न बाँधेका।
वा ओके लिबामे here. हजुर यहाँ राख्नु भएको रहेछ। खै हजुरको सुलाल झरेर मम्मीलाई दिन्छु।
कति लाम्री तपाईँको तिनवटा मैले बनाएको त। लिप बाम।
Thank you very much guys. Just do you can learn from her. चारवटा पो बाँध्न सकिन्छ है। Am I look pretty?
Yes!
Cutie pie?
Yes.
Thank you. यहाँ
मम्मा, म पनि ट्युसडेमा यस्तो बनाइदिन्छु डबल।
ओ
त्यो त्यस्तैमा एक्जाम सकेर।
फेरि बनाइदिनु मलाई।
कति राम्रो देखिन्छ।
हस्, हजुरलाई पनि बनाइदिनु। ओके, अब हामी के गर्नु छोरू?
हामी
ल सुत्ने। मेरो छोरीले मलाई क्युटी पाई गर्नुहुने अरे नि, त्यही भएर एकछिन ल क्लोज गर्नुहोस् ल।
1, 2, 3, the cutie pie.
Who is this cutie pie? Who is this cutie pie?
It's like diamond.
Just like diamond.
Lipstick so lip balm is diamond.
Yes, उता हेरेर भन्नु न।
Wow, so shiny.
So shiny. ल मेरो छोरीले चारवटा कपाल बाँधिदिनु भयो मलाई। अनि खै आजको भिडियो छोरी र मेरो नै खिच्यौँ। अनि कस्तो कस्तो भयो मेमोरीहरू। अनि आज शनिबार छोरी र मैले रमाइलोसँग बितायौँ।
Boss.
Thank you so much everyone.
While watching the video,
Yes, watching our video.
something like bye bye. Nati City.
Yes, भन्नुपर्छ ल छोरी। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद
नेपाली हो कि? Thank you so much everyone for watching our video and do not forget to like, share, subscribe and comment.
for watching the video. Like, share, subscribe, and channel. And channel.
के मुढाएर बोल्नु भयो, नत्र खासै बोल्नु मान्नुहुन्न। अब हामी अर्को भिडियोमा भेटौँ, तबसम्मको लागि bye, good night, love you all. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।